लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला, नत्र लाइफ ड्यामेज हुनेछ, हैन?
नमस्कार दर्शकवृन्द, आजको बसाइमा हामी एकजना नवप्रतिभासँग छौँ। तपाईँहरूले देखिरहनु भएको छ फ्रेममा नवप्रतिभा नवगायक मनोज देवाली। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
दर्शकलाई तपाईँ आफ्नो परिचय कसरी गराउनुहुन्छ?
मेरो घर चाहिँ झापा हो। मेरो नाम मनोज देवाली। म कक्षा 9 मा पढ्दैछु अहिले। अनि यता अहिले म गीत रेकर्डिङ र म्युजिक भिडियोको लागि काठमाडौँ आएको छु।
के हुँदैछ अहिले? गीत रेकर्डिङको काम कहाँ पुग्यो?
हामीले अहिले अडियोको फाइनल गरिसक्यौँ, अब केही दिनमा भिडियोको तयारी हुँदैछ।
अडियो काम सक्यो भनेर भन्नुभयो, भिडियो चाहिँ कहिलेसम्म बजारमा आउँछ? दर्शकले कहिलेसम्म हेर्न पाउनुहुन्छ भिडियोलाई?
भिडियो दर्शकले अब आउने 4 दिनसम्ममा हेर्न सक्नुहुन्छ।
4 दिनसम्म।
हजुर।
यो साङ्गीतिक क्षेत्रमा आउनको लागि तपाईँ कोबाट प्रेरित हुनुभयो?
म साङ्गीतिक क्षेत्रमा आउनको लागि गाउँमा त कोही थिएन, अनि हल्का कन्सर्टमा गइन्थ्यो, त्यहाँ गोकुल पौडेल दाइ हुनुहुन्थ्यो। गोकुल पौडेल दाइले पनि मलाई सल्लाह दिनुहुन्थ्यो, अनि भाइ तिमी यस्तो छौ, यस्तो ठाउँमा जाऊ, कुनै ठाउँमा मान्छे चिन भन्नुहुन्थ्यो। अनि मैले यसो सोचेँ केही गर्नुपर्छ मैले भनेर सोचेँ। अनि म मेरो सुटमा मम्मी आउनुभयो काठमाडौँ। अनि मम्मी आएपछि यहाँ हरिकृष्ण पुडासैनीलाई भेट्नुभयो, अनि उहाँले सल्लाह दिनुभयो, अनि उहाँले गीत लेखेर मलाई दिनुभयो। अनि म झापादेखि काठमाडौँ आएँ। काठमाडौँ आएपछि अनि मलाई हरि पुडासैनी सरले चाहिँ मलाई गीत दिनुभयो, अनि अडियो गराइदिनु भयो। अडियो फाइनल भइसक्यो, अब म्युजिक भिडियोको तयारी हुँदैछ, त्यही भएर म यहाँसम्म आएको छु।
तपाईँले स्कुलमा पढिरहँदाखेरि गाउँतिर त्यस्तो कुनै कार्यक्रमहरूमा पनि गाउनुभएको थियो?
हो, स्कुलमा नि गाउँथेँ म। स्कुलमा फर्स्ट सेकेन्ड, फर्स्ट सेकेन्ड, कहिलेकाहीँ थर्डसम्म हुन्थेँ, गाउँथेँ। स्कुलबाट पनि सहयोग मिलेको छ मलाई।
अनि त्यसरी स्कुलको गाउँको प्रोग्राममा गाइरहँदाखेरि साथीभाइले, आफन्तले, छरछिमेकीले के भन्नुहुन्थ्यो त?
मलाई साथीभाइले चाहिँ राम्रै भन्थे, नेपाल आइडल जा, नेपाल आइडल जा, भोइस अफ नेपाल जा भन्थे, सल्लाह दिन्थे। बरु पैसा कति लाग्छ म उठाइदिन्छु, हामी उठाइदिन्छौँ कक्षाबाट भन्नुहुन्थ्यो। हाम्रो ए र बी सेक्सन थियो है, ए र बी सेक्सनबाट हामी उठाइदिन्छौँ सरलाई भनेर हामी सहयोग गर्थ्यौँ भन्नुहुन्थ्यो साथीहरूले। राम्रै गर्नुहुन्थ्यो साथीहरूले। कक्षामा गीत गाइरहन लाउनुहुन्थ्यो, गीत गाइदिइरहन्थ्यो। सर मिसले पनि राम्रै गर्नुहुन्थ्यो। जति सहयोग चाहिँ मलाई सर मिसले पनि गर्नुहुन्थ्यो, स्कुलमा राम्रो गर्नुहुन्थ्यो। हो,
तपाईँको घरबाट, तपाईँको अभिभावकबाट चाहिँ कतिको सपोर्ट छ तपाईँलाई?
मलाई अभिभावकबाट नि धेरै सपोर्ट, मलाई फुल्ली सपोर्ट छ। अब मेरो भाइ बहिनीले पनि मलाई माया गर्थे, दाले गाउँछ कहिले टिभीमा आउँछ भन्नुहुन्थ्यो। अनि मम्मी बाबाले पनि के भन्नुहुन्थ्यो, छोरा त गर, जति लाग्छ खर्च म छु। बाबाले पनि विदेशमा हुन्छ, माया गर्नुहुन्छ बाबाले, मम्मीले सपोर्ट गर्नुहुन्छ, हरेक ठाउँमा सहयोग गर्नुहुन्थ्यो। डेक किनेर ल्याइदिनुहुन्थ्यो, म चाहिँदैन भन्दा भन्दै पनि ल्याइदिनुहुन्थ्यो। कहिले गीतको किताबहरू ल्याइदिनुहुन्थ्यो, यो पढ गीत गाई सिक भन्नुहुन्थ्यो। त्यस्तै फुल्ली सपोर्ट छ घरबाट।
अन्त्यमा यो भिडियो हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई के भन्न चाहन्छु भने यो भिडियो हेरिदिनुहोस्, सबैले एकताल मजाले सुनिदिनुहोस्, अनि लाइक सेयर कमेन्ट गरिदिनुहोस्। यो ओफा नेपाल मिडियालाई सब्सक्राइब गरिदिनुहोस्, अनि माया गरिदिनुहोस्। हामी यसरी नै लिइकन प्रस्तुति लिई आउँछौँ अर्कोचोटि पनि।
दर्शकवृन्द, आजको बसाइमा हामीले नवप्रतिभा नवगायक मनोज देवालीसँग केही कुराहरू गऱ्यौँ। उहाँको प्रतिभालाई उहाँले बजारमा ल्याउन लाग्नुभएको यो साङ्गीतिक कोशिलालाई अन्य धेरै दर्शक सामु पुर्याउनको लागि पक्कै पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ भन्ने पनि आशा राखेको छु मैले। र चाहिँ यस्ता अन्य रोचक भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको घन्टीलाई पनि बजाइदिनु होला भन्न चाहन्छु। हाम्रो कार्यक्रममा तपाईँले केही कुराहरू गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई उपस्थित हुन दिनुभयो, बोल्न दिनुभयो, केही कुराहरू, केही कुरा जान्न दिनुभयो, धन्यवाद छ।
हस् त दर्शक, नमस्कार।